आज हामी एकजना किसानको खेतमा पुगेका छौँ, जुन किसानले विगत 2064 सालदेखि केरा हुनुहुन्छ र त्यस्तो किसानको खेतमा आज हामी पुगेका छौँ, जुन किसानले वार्षिक करोडौँ रुपियाँ केरा खेती मात्रै, केरा बेचेर मात्रै आम्दानी गरिराख्नु भएको छ। एकजना प्रेरणादायी स्रोत व्यक्तिको खेतमा छ, उहाँको कथा हामी आज तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अर्जुन जेठाराज्यू, जुन विगत 2064 सालदेखि केरा खेतीमा उहाँले आफ्नो जीवनलाई समर्पित गरिदिनु भएको छ। आउनु सुनौ उहाँको के छ त जीवनी, केरामा कसरी मोहित हुनुभयो। यहाँलाई स्वागत छ।
नमस्कार।
कसरी सुरुवात गर्नुभयो यो केरा खेती?
मैले 2064 सालमा विगत चितवनबाट सानो एउटा गानाहरू लिएर त्यहाँबाट हामीले सुरुवात गरेको हौँ।
अनि के छ अहिले कति बिघामा फैलाउनु भएको छ यो खेती?
अहिले त मैले 31 बिघाभन्दा माथि 40 बिघा जमिन भाडामा लिएको छु। 31 बिघा मैले केरा खेती गरेको छु।
अनि के छ, आफ्नै हो त्यत्रो जमिन कि के छ?
नै सबै भाडामा हो सर।
कति तिर्नुहुन्छ वार्षिक?
लगभग यहाँ यो कृष्णपुर वार्ड नम्बर 4मा मैले 60,000 रुपियाँ पर बिघा छ। उहाँ मेरो कैलालीमा 35 बिघा पर बिघा छ।
एक बिघाको त्यत्रो पैसा तिर्नुहुन्छ तपाईँ?
हजुर।
लगभग तपाईँले वार्षिक रूपमा लाखौँ रुपियाँ त जमिन भाडाकै मात्र तिर्नुहुन्छ। आम्दानी कति हुन्छ केराबाट?
आम्दानी त अब कुलमा बेच्ने हो भने त मेरो करोडभन्दा क्रस हुन्छ, तर मलाई खुद नाफा भनेको 20देखि 25-30 लाख, कुनै बेला बढी होला, कुनै बेला कम हुन्छ, त्यत्रो काल कम हुन्छ।
केरा खेती गरिराख्नु भएको छ, यो केरा खेतीबाटै के के जोड्नुभयो तपाईँले?
मैले त अब पहिलो नम्बर त विगतमा अलि सानो पनि थिएँ, मैले धेरै काम गर्दा गर्दा कहिलेकाहीँ केरामा नोक्सान पनि खाएँ मैले। अहिले 2-3 वर्षमा अहिले नाफा कमाउन सुरुवात भएको छु। र कमाउनुभन्दा पहिला त छोराहरूको बिहा भयो, दुईवटा छोरा थिए, घर परिवार चलायौँ र घर बनायौँ, च्याम्बर हाल्यौँ, यसमा पनि मेरो लगानी छ, यो पनि मेरो खुद आफ्नै लगानी छ, त्यस्तै हो।
गाडी पनि छ तपाईँको?
गाडी पनि छ, गाडी पनि किनेको छु। यही केराबाट, केरा बेचेरै गाडी।
धेरैजना नेपालमा काम छैन भनेर विदेश गइराखेका अवस्थाहरू छ, त्यस्तोलाई के भन्नुहुन्छ?
अहिले के छ भने पहिलो नम्बर त यो केरा किसानी काम गर्नेलाई हामीहरू नेपाल सरकारले अलि भनौँ अथवा यहाँको हाम्रो दृष्टिकोण हेलासी छ। मलाई त सायद यो सिडिओ बराबरको भन्दा पनि अलि मल्लो ओहदामा पुगेको छु कि भन्ने जस्तो त्यहाँसम्म भान भयो। किनभने मैले 25-30 लाख नगद पनि कमाउँछु, मेरो घर परिवारको सबैको रोजगारी पनि भइरहेको छ र समाजले अथवा प्रदेश सरकारले, नेपाल सरकारले सम्मान पनि गरेको छ। त्योभन्दा अरू के चाहिन्छ?
तपाईँ सम्मानित पनि हुनुभयो?
म सम्मानित, म प्रदेश सरकारबाट पनि भएको छु र कञ्चनपुर उत्कृष्ट किसानमा पनि त्यहाँ पनि पुरस्कार पाएको छु र सम्मान पनि पाएको छु।
कहाँ कहाँबाट सम्मान पाउनु? अहिले धेरै युवाहरूले हाम्रो भिडियो हेरिराख्नु भएको छ, त्यो युवाहरू जो विदेश पलायन भइरहेका अवस्थाहरू छ, उहाँहरूलाई के छ तपाईँ के भन्न चाहनुहुन्छ?
नै यो कृषिमा राम्रो, जुनसुकै कृषि काम गर्नुहोस्, नेपालमा राम्रै छ, कृषिमा धेरै राम्रो छ, विदेश जानुभन्दा त नेपालमै राम्रो छ, तर लगनशीलता चाहिँ गर्नै पर्नेछ। जस्तै केरा लगाउनु भयो त जमिनमा छनौट गर्न जाने भने केरा जति राम्रो फाइदा सबभन्दा मैले त केरा देखेको छु फाइदा, त्यसपछि अन्य पनि कृषिमा राम्रै छ, जे गर्दा पनि हुन्छ।
मेहनत गर्नु पर्छ।
विदेश जानुभन्दा त नेपालमै गरेर खानुपर्छ। अहिले पैसा कमाउनु ठुलो चाहिँ छैन।
हामी यस्ता एकदम योद्धा भन्छु म उहाँलाई, आफ्नै देशको माटोमा 10 नङ्गरा खियाएर लाखौँ रुपियाँ आम्दानी गरेर राख्नु भएको छ। अहिले पनि हजारौँ युवाहरू विदेश पलायन भइरहेका छन्, नेपालमा केही छैन भन्ने युवाहरूको लागि एउटा राम्रो उदाहरणीय कार्य किसान, केरा खेती किसान अर्जुन जेठाराले गर्नुभएको छ। उहाँको यो मेहनतलाई हामी सम्मान गर्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। यसरी नै अगाडि बढ्नुहोस्। आज हाम्रो शुक्लाफाटा टेलिभिजनमा जोडिनु भएको छ। उहाँको यो जीवनी देखाउन पाउँदा, उहाँको अनुभव यो सेयरिङ गर्न पाउँदा म आफै पनि चाहिँ एकदमै गौरवान्वित महसुस गर्छु, खुसी भएको छु। उहाँको खेतमै आएको छु म कृष्णपुर नगरपालिका 4मा र देखेँ मैले आफैले धेरै केरा खेती गर्नुभएको छ उहाँले। यो उहाँको एउटा प्रेरणादायी एउटा कथा पनि हो, उहाँको स्टोरी पनि हो। धेरैजना युवाहरूले हेरिराख्नु भएको छ भने नेपालमा पनि 10 नङ्गरा यदि माटोमा खियायौँ भने गर्न धेरै सकिन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।